दर्शक महानुभाव नमस्कार, युट्युब च्यानललाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आज वैशाख 19 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ र सरकारले गरेका काम कारबाही तपाईहरूलाई चित्त बुझेको छ कि छैन, सरकारले ल्याएका अध्यादेश मध्ये कुन कुन अध्यादेश पारित भए त? बिरामी भएपछि ओलीको भेटघाट बन्द, फेसबुकबाटै गरी 4वटा स्टाटस सार्वजनिक। बाले सरकारले बनाएको सम्पत्ति छानबिन आयोगले कसरी गर्दैछ काम, को को छन् अब जेल जाने निशानामा, अध्यादेश के हो, सरकारले किन रोज्छ अध्यादेशको बाटो, 5वटा प्रश्न उत्तरमा जानौ आजको समाचारमा। रोल्पा जीप दुर्घटनामा पीडितलाई राहतले मात्रै पुग्दैन, सरकारले सहयोग उपलब्ध गराउनुपर्छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। यी हुन् थवाङ जीप दुर्घटनामा ज्यान गुमाउने 20 जना, जसमा 5 जना बालबालिका, एकै परिवारका 7 जना। सरकारले एकपछि अर्को जनविरोधी काम गरिराखेको छ, माधव कुमार नेपालको भनाई। एमाले सदस्यता नवीकरण गरेकी विद्या धम्मा भण्डारी एमालेमा फर्किने तयारी। सुकुम्बासी बस्तीमा हुन थाल्यो पुराना राजनीतिक दलहरूलाई छटपटी, बोल्न थाले शीर्ष नेताहरू। राष्ट्रपति रामचन्द्र पौडेलमा पुग्यो अर्को अध्यादेश। सस्तो लोकप्रियताका लागि डोजर चलाएर लोकतन्त्रको उपहास नगर्न गगन कुमार थापाको सरकारलाई चेतावनी। राज्यको सामर्थ्य डोजरको दाँतमा होइन, कानुनको न्यायपूर्ण कारणमा देखिनुपर्छ। डोजर होइन, कानुनको न्यायको बाटो खोज्न गगन थापाको आग्रह। सुकुम्बासीलाई व्यवस्थापन गरेपछि अतिक्रमित सार्वजनिक र सरकारी जग्गा खाली गर्ने सरकारको तयारी। श्रीमती महिनामारी हुँदा छोरीमाथि बलात्कार गरेको आरोपमा बुबा पक्राउ, यसबारेमा पनि विशेष अपडेट। सर्वोच्च अदालतले ट्राफिक प्रहरीलाई भन्यो, लाइसेन्स ब्लूबुक चाबी नियन्त्रणमा लिने कार्य गैर कानुनी हो, अबदेखि नलिनुहोस्। बजेटमा करको दर घटाएर राजस्व बढाउने उपाय खोज्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बालेशाले खोल्न खोजेका गिरिबन्धु टी सेट लगायतका काण्डका फाइल को को जाँदैछन् जेल। पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर मन्त्री सचिवहरूसम्म अब कानुनी दायरामा तानिँदै यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन् आजको समाचारमा। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सुकुम्बासी समस्याको समाधान शक्ति प्रदर्शन डोजरबाट नभई विधिको बाटोबाट खोज्न सरकारलाई गम्भीर ध्यान आकर्षण गराएका छन्। शक्ति प्रदर्शन कि प्रक्रियागत न्याय भन्दै उनले मानवीय समवेदना र नागरिकको आत्मसम्मान कुल्चिने कार्य लोकतन्त्रको उपहास भएको टिप्पणी गरेका छन्। सभापति गगन थापाले नदी किनार खाली गराउने नाममा विकल्प र पहिचान नगरी बलपूर्वक ओठीबास लगाउने कार्यको कडा आलोचना गरेका छन्। राज्यको सामर्थ्य डोजरको दाँतमा होइन, कानुनको न्यायपूर्ण कार्यान्वयनमा देखिनुपर्छ। उनले भनेका छन्, क्षणभरको ताली र लाइक्सका लागि नागरिकको मर्यादा भत्काउनु राज्यको अभिभावकीय भूमिका होइन। सुकुम्बासीको आवरणमा राज्यको जग्गा दोहन गर्ने नक्कली सुकुम्बासीलाई कडा कारवाही गर्नुपर्ने पक्षमा आफू अडिग रहेको स्पष्ट पार्दै उनले वास्तविक भूमिहीनको हकमा राज्य संवेदनशील हुनुपर्नेमा जोड दिएका छन्। उनका अनुसार वास्तविक सुकुम्बासीलाई संवैधानिक धाराको 40 बमोजिम आवासको हक सुनिश्चित गर्नुपर्छ। नक्कली सुकुम्बासीलाई कानुन बमोजिम दण्डित गर्नुपर्छ। नदी किनारका वास्तविक पीडितलाई स्थानान्तरण र पुनर्स्थापनाको स्पष्ट योजना मात्रै अगाडि बढाउनुपर्छ। संसदमा आफू र विश्वप्रकाश शर्मा लगायतका सांसदहरूले दर्ता गराएको भूमि सम्बन्धी ऐनको संशोधनले समाधानको स्पष्ट मार्गचित्र दिएको स्मरण गराउँदै थापाले सरकारले किन विधिको बाटो छोडेको भन्दै प्रश्न उठाएका छन्। आजको सरकारसँग प्रचण्ड बहुमत छ, हामी सहयोग गर्न तयार छौँ। उनले भनेका छन्, सडकमा डोजर चलाउनु भन्दा कानुन प्रयोग गरेर दशौं गुणा तीव्र गतिमा स्थायी समाधान निकाल्न सकिन्छ। गगन थापाले सर्वोच्च अदालतको आदेश बमोजिम शक्तिको आडमा हदबन्दी भन्दा बढी जग्गा राख्नेहरूको विवरण सार्वजनिक गर्ने र उक्त जग्गा सरकारको नाममा ल्याएर वास्तविक भूमिहीनको व्यवस्थापनमा प्रयोग गर्न माग समेत गरेका छन्। दशकदेखि संरचनागत विभेद र गलत विकासका ढाँचाका कारण मानिसहरू सहर पस्न बाध्य भएको उल्लेख गर्दै सभापति गगन थापाले सुकुम्बासी समस्यालाई पालेर राख्ने नभई कानुनको शासन रुल अफ ल मार्फत सधैँका लागि अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। जसले गर्दा उनले यतिखेर सरकारले कसरी काम गर्छ त्यसमा भर पर्ने र सरकारले कानुन अनुसार नै काम गरे झन सहज हुने उनको भनाइ छ। चोर बाटो भन्दा पनि संसदको बाटो हिँड्न उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन गर्नका लागि अध्यादेश जारी गर्न राष्ट्रपति कार्यालय पठाएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाहको शाक्यको सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा दर्ता भएको नेपाली_खबर मिडियालाई जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश पनि यसअघि नै आइसकेको हो, अध्ययनको क्रममै छ। पछिल्लो समयमा सरकारले धमाधम अध्यादेश जारी गर्न सरकार राष्ट्रपतिलाई आग्रह गरेको छ। सरकारले विभिन्न 8वटा अध्यादेश राष्ट्रपति कार्यालय पठाएको छ, जसमध्ये सहरी र सार्वजनिक खरिद सम्बन्धी अध्यादेश जारी भइसकेका छन्। अन्य 6वटा अध्यादेश भने अध्ययनकै क्रममा रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। संवैधानिक परिषद लगायतका केही अध्यादेशमा राष्ट्रपति पौडेलले बिहिबार कानुनविदहरूसँग पनि छलफल गरेका छन्। विभिन्न ठाउँहरूमा उनले परामर्श लिने काम जारी राखेका छन्। अब कसरी अध्यादेशको बाटोमा उनी हिँड्न सक्छन् र कसरी सरकारले ल्याएका अध्यादेशहरू पारित गर्ने अथवा नगर्ने भन्ने विषयमा उनले कानुनविदहरूसँग पनि सल्लाह गरेको अवस्था छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले संसद अधिवेशन स्थगित गरेर अध्यादेशको ताती लगाएपछि राष्ट्रपति रामचन्द्र पौडेल यति बेला तनावमा छन्। यसअघि आफूले होल्ड गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले सिफारिस गरेपछि राष्ट्रपति पौडेल उक्त अध्यादेश स्वीकृति गर्ने कि नगर्ने भन्दै बढी तनावमा परेका हुन्। सरकारले केही दिन पहिला मात्रै संवैधानिक परिषद सहित विभिन्न 6वटा अध्यादेश सिफारिस गरेकोमा राष्ट्रपति पौडेलले सहकारी र सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश मात्रै स्वीकृति गरिसकेका छन्। तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश स्वीकृति नगर्न संसदका विपक्षी दलहरूले राष्ट्रपतिलाई आग्रह गर्दै आइरहेका छन्। एकातिर सरकारले सिफारिस गरेका अध्यादेश स्वीकृति गर्नुपर्ने संवैधानिक बाध्यता छ भने अर्कोतिर विपक्षी दलहरूले विरोधका कारण राष्ट्रपति रामचन्द्र पौडेल दोधारमा परेपछि बिहिबार र शुक्रबार दुई दिन लगातार कानुनविदहरूसँग छलफलमा छन्। बिहिबार संविधानविदहरूसँग छलफल गरेका पौडेलले हिजो शुक्रबार नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँग छलफल गरेका छन्। शुक्रबार भएको छलफलमा राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेशका प्रावधानहरू के कस्ता हुन्, संविधानले सर्वसहमति वा बहुमतले के परिकल्पना गरेको हो, अध्यादेशमा उपस्थितिको बहुमतको कुरा आएको छ, यसबारेमा तपाईहरूको धारणा के छ, मैले के गर्दा उपयुक्त हुन्छ लगायतका जिज्ञासा राखेका थिए। जवाफमा बारका पदाधिकारीले संवैधानिक परिषद गठन र त्यसको उद्देश्यका बारेमा विस्तृत बताएका छन्। उनीहरूले अध्यादेश स्वीकृति नै गलत भएको भन्दै सकभर संसदबाटै त्यस्ता कानुनहरू संशोधन गर्नु लोकतान्त्रिक र विधि सम्मत हुने सुझाव दिएका छन्। यद्यपि त्यस क्रममा उनीहरूले संविधानमा अध्यादेशको व्यवस्था भए पनि संशोधनमा रहेको बहुमतको व्यवस्थामाथि पुनर्विचारका लागि एकपटक प्रधानमन्त्री बालेन शाहलाई सम्झाउन आग्रह गरेका छन्। तर त्यति गर्दा पनि नभई स्वीकार गरेर अगाडि बढ्नुको विकल्प नरहेको आफूले राय दिएको राष्ट्रपतिसँगको छलफलमा सहभागी बारका एक सदस्यले बताएका छन् र जसले गर्दा यतिखेर राष्ट्रपति कार्यालयले 6वटा अध्यादेश भने यत्तिकै राखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सरकारले एकपछि अर्को जनविरोधी र मजदुर विरोधी काम गरिरहेको भन्दै कडा आपत्ति जनाएका छन्। 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार 100 दिन पनि नपुग्दै गलत बाटोमा हिँड्न थालेको भन्दै नसचिए कडा सङ्घर्षमा उत्रिने चेतावनी दिए। कार्यक्रममा बोल्दै नेता माधव कुमार नेपालले सरकारले सुकुम्बासी मजदुर, ट्रेड युनियन अधिकार, जनताको आवास र रोजगारीको अधिकारमाथि व्यवस्था गर्दै दमनको नीति लिएको आरोप लगाएका छन्। उनले सरकारका पछिल्ला कदमहरू जायज र उचित नभएको दावी गर्दै यस्ता गलत कामको डटेर विरोध गर्न पार्टी सम्बद्ध मजदुर नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। यो सरकारले एकपछि अर्को जनविरोधी काम गरिराखेको छ। जनताको बास बस्ने र रोजगारीको अधिकार खोसिरहेको छ। तपाईको 100 दिन पनि पूरा भएको छैन, तर लक्षण राम्रो देखाइरहनु भएको छैन। भावना पवित्र छ भने चाल्ने कदम पनि उचित र जायज हुनुपर्छ, नाजायज होइन। अहिले नै सरकारलाई निरन्तर आरोप लगाइरहने पक्षमा आफूहरू नरहेको र सुध्रिनका लागि मौका दिन चाहेको बताएका छन्। यद्यपि जनतालाई पीडा र यातना दिने काम बन्द नगरी त्यसको अगुवाई गर्दै मजदुर वर्ग सडक आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। तथ्याङ्क संकलन नगरी उचित र वैकल्पिक व्यवस्थापन नखोजिकन सुकुम्बासीलाई हटाउने कार्य कुनै पनि हालतमा जायज नभएको उनको तर्क छ। विदेह देश बनाउने चाहना सबैको साझा हुनुपर्ने भन्दै उनले सरकारले अध्यादेश मार्फत शासन गर्न खोजेको र नागरिकको संवैधानिक अधिकारमाथि अंकुश लगाउन खोजेको आरोप समेत लगाएका छन्। कार्ल मार्क्सको विश्वका श्रमजीवी एक हौं भन्ने उद्घोषकलाई आत्मसात गर्दै अगाडि बढ्न उनले मजदुरहरूलाई आग्रह गरेका छन्। फरक प्रसंगमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको भूराजनीतिक अवस्था अत्यन्तै संवेदनशील रहेको उल्लेख गर्दै असंलग्न परराष्ट्र नीतिको महत्वमाथि प्रकाश पारे। नेपाल दुई ठूला छिमेकी मुलुकको बीचमा रहेको स्मरण गराउँदै उनले राष्ट्रिय स्वाभिमानको रक्षाका लागि सबै नेपाली सचेत हुनुपर्नेमा जोड दिएका छन्। हामी कुनै पनि सैन्य गठबन्धनमा सामेल हुन सक्दैनौँ र कसैको पुच्छर पनि बन्न सक्दैनौँ। विदेश नीतिबारे बोल्दै उनले स्पष्ट पारे। देशमा बढ्दो बेरोजगारी र युवाको निरन्तरको विदेश पलायनप्रति गम्भीर चिन्ता व्यक्त गर्दै उनले शिक्षालाई व्यवहारिक सिप र रोजगारीसँग अनिवार्य रूपमा जोड्नुपर्ने आवश्यक रहेको बताएका छन्। पछिल्लो समयमा बालेन सरकारले जनविरोधी काम गरेको भन्दै सचेत रहन उनले आग्रह गरेका छन् र जुन काम सरकारले गरेको छ त्यो संविधान विपरीत भएको दावी गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। विधि र प्रक्रिया मिचेर काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीमा डोजर चलाउँदै झण्डै 3500 परिवारलाई हटाइसकेपछि सरकारले अबदेखि वास्तविक सुकुम्बासी पहिचान गरी सुरक्षित व्यवस्थापन गरेपछि मात्रै अतिक्रमित जग्गामा डोजर चलाउने भएको छ। गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालय अतिक्रमणमा परेका सरकारी तथा सार्वजनिक जग्गाको पहिचान गर्न पत्रचार गरेपछि देशभरका सुकुम्बासी तथा अव्यवस्थित बसोबासी आतंकित बनेका थिए। यसले देशका विभिन्न ठाउँमा सरकार विरुद्ध प्रदर्शन पनि भएको थियो। काठमाडौँको माइती घरमा पनि सुकुम्बासीहरूलाई प्रक्रिया मिचेर हटाइएको विरोधमा प्रदर्शन गरिएको थियो। देशभर छाएको त्रास र चौतर्फी दबावपछि सरकारले बिहिबार राति नै वक्तव्य जारी गरेर काठमाडौँ उपत्यकाका नदी खोला किनार।